हिमाल भएको कारणले, पहाड भएको कारणले र गरिबी भएको कारणले, जुन चाहिँ हामीले क्लाइमेट फाइनेन्स भनिरहेको छौँ, गरिब पाहाडमा, यो तिनवटा कुरा नै हाम्रो मेजर कुरा हो। र हिमालको यतिसम्म अवस्था रहेछ अहिले चाहिँ यो हिमतालका कुरा मात्रै होइन कि एकजना साइन्टिस्टसँग मेरो भेट भयो एक महिना अगाडि, उहाँहरूले मोनिटरिङ गरिरहनु भएको रहेछ, वर्षको 1 मिटरको दरले हिमाल पातलिरहेछ, होइन होला 1 सेन्टिमिटर होला भन्ने मैले, तर 1 मिटर हो भन्नुहुन्छ। अनि त्यसले गर्दा यही कारणले नै अहिले अनिल सरले भनेका कुराहरू, त्यसैले हाम्रो फोकस चाहिँ त्यसमा नै हुनुपर्छ। तर त्यो फोकस भने चाहिँ एउटा चाहिँ के बुझाउन सकिएन, बुझेनौँ हामीले भन्दाखेरि यो कोपमा गएर यो टुङ्गिन्छ र त्यहाँ हुन्छ माग राख्ने भन्ने कुरो चाहिँ यो डिमिस्टिफाई गर्नु पऱ्यो कि गएका साथीहरूले भनिदिनु पऱ्यो नि कम्तीमा। कोपमा गएर केही हुनेवाला छैन, कोपमा गएर हामीले बाइलेटरल छलफल गर्ने पनि होइन, हाम्रो कुरो त्यहाँ त्यही दिन निर्णय हुने पनि होइन। वर्षौँभरि भएको छलफल ऊ हाम्रो उगान मानन्धर हुनुहुन्छ यहाँ लामो समयदेखिको नेगोसिएटर, उहाँहरूलाई थाहा छ। त्यस कारणले कोपलाई जुन खालको हामीले अब गर्नु त पऱ्यो, किनभने जाने भइसकेपछि यसरी कन्सल्टेटिभ कम्तीमा बुझेर जाउँ भन्ने हिसाबले हो। त्यसैले मैले चाहिँ के अनुरोध गर्छु साथीहरूलाई भन्दाखेरि अब यो कोपमा जाने कुरोलाई धेरै चाहिँ नि हामीले हाइलाइट गर्ने अथवा यो पार्टनरहरूलाई निचोरेर लो सपोर्ट गरेर भन्नु पनि जो जो जानुहुन्छ आफ्नो आफ्नो फन्डिङबाट जानु पर्यो। र प्याभिलियनको कुरो गर्छु, अर्थको साथीहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न? प्याभिलियन नेपाललाई अब इन्डियाले गर्न सक्छ, हामीले पनि गर्नुपर्छ। लास्ट इयर गरियो, हाम्रै अर्थ मन्त्रालयले पैसा हालिदिनु पऱ्यो क्या त्यो। अब साथीहरूलाई हात पसारेर प्याभिलियन चाहिँ चाहिएछ, अनि त्यसपछि ठुलो धेरै पनि लाग्दैन, त्यसलाई चाहिँ $50,000 लाग्ला, ल $1 लाख लागेको थियो कि अरे लास्ट इयर। अब त्यति त राखिदिनु पऱ्यो त, अर्थका साथीहरूले त्यति कुरो चाहिँ त्यो गरिदिनु पऱ्यो, हाम्रो परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ किन्नलाई गरिदिनु पऱ्यो। यी कुराहरू एउटा म अनुरोध गर्न चाहन्छु। अब अर्को विषय भनेको चाहिँ अब जिसिएफको अनिल सर हिँडिसक्नुभयो, म अहिले मन्त्रालयबाट हिँडेको 2-3 वर्ष भयो, बाहिरपट्टि छु, मैले थाहा नपाएको हो कि जिसिएफको एक्रेडिट गर्ने एनडिए वन मन्त्रालय होइन, थिएन अस्ति नै, अहिले भए भए मलाई थाहा छ, अर्थ मन्त्रालय हो। यो कुरो क्लियर हुनु पर्यो। र अहिले अर्थ मन्त्रालयमा मैले थाहा पाएको 22वटा कन्सेप्ट नोट त्यहाँ पेन्डिङ बसेको छ। हामीले 3वटा संस्थालाई एइपिसी लगायतलाई बल्ल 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 एक्रेडिट गरेका छ। एक्रेडिट गरेका संस्थाहरूले पठाएको प्रोजेक्ट हामी पठाउँदै पठाउँदैनौँ, गेट किपिङ गरेर राख्छौँ त अनि कहाँबाट आउँछ क्लाइमेट फाइनेन्स? अनि आएको क्लाइमेट फाइनेन्स हजुरहरूलाई म दुःख व्यक्त गर्छु, जिसिएफको प्रोजेक्ट बन्नलाई कम्तीमा 2.5 वर्ष लाग्छ। प्रोजेक्ट बनेपछि त्यहाँ गएर बस्दाखेरि 2 वर्ष अर्को लाग्छ त्यो बोर्डबाट पास हुन, 4.5 वर्ष भयो। अनि यहाँ आउँदा 2 वर्ष हामी आफै लाउँछौँ। अर्थ मन्त्रालय र कानुनको सचिवज्यू हिँड्नुभयो, दुईवटा मन्त्रालयले खेलो गरे गरे गरेर अर्को 2 वर्ष लाग्छ। 6 वर्ष 6.5 वर्ष एउटा जिसिएफको दुईवटा प्रोजेक्ट आएछ, अब कार्यान्वयन हुने बेला अर्को लफडा हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामी कतिको यो क्लाइमेट फाइनेन्समा चाहिँ अर्थ मन्त्रालयले अलिक ठुलो विचार राखेन भनेदेखि चाहिँ हामीले यो कुरो धेरै भयो, कुरो एकदमै धेरै भएको छ। तर नट बोल्ट कहाँनिर बिग्रिया छ भन्ने कुरो धेरै साथीहरूलाई थाहा छैन, पत्रकार साथीहरूलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि अब के अरे विपदको सिइओ साहबलाई पनि अब कसरी भन्नुभयो थाहा छैन, वन मन्त्रालयले चारचोटि भन्दा हाम्रो एनडिए ऊ गरेको छैन।
त्यो झुकेर अर्थ नै भन्न खोजेको उहाँले।
अब भन्न खोजिया भए त त्यो धन्यवादै दिन चाहन्छु होइन, अब त्यो हो भने त हाम्रो जोडबल पुग्यो। त्यसैले अनि अर्को कुरो यो वन मन्त्रालयभन्दा छुट्टै संयन्त्र चाहिन्छ भन्ने कुरोलाई पनि अलिकता यो नमानिकन नहुने भयो। महिला बालबालिका तथा एउटा मन्त्रालय छ हाम्रो होइन, अनि महिला नभएको कुनै मन्त्रालय छ? कुनै मन्त्रालय क्रस कटिङ विषय त हरेक मन्त्रालयका क्रस कटिङ विषय छ नि, त्यसैले एउटा मन्त्रालयलाई डेडिकेट गरे न हो। अनि त्यसो भए त हरेक चिजको चाहिँ क्रस कटिङ भएका कुरा जति अर्को संरचना बनाउनु पर्यो, अर्को संरचना बारम्बार अहिले पनि एक दुईवटा झालकझुलुक त्यस्तो कुरा आयो। त्यसैले वन मन्त्रालयले अलिकता एउटा कुरा के छ भने अहिले संयन्त्र त बन्यो त, सबै मन्त्रालयको इन्टर मिनिस्टेरियल हामीले संयन्त्र बनाएको छ र एनडिसी अहिले ठिकै छ। अहिले कुन सरले भन्नुभयो एनडिसी बनाउँदाखेरि सेक्टोरल मिनिस्ट्रीहरूलाई नराखिकन कन्सल्टेसन नगरिकन चाहिँ बनाउनु हुँदैन। हामीले र गरेको हो। 15,000 मेगावाट बिजुली चाहिँ ऊर्जा मन्त्रालयले हामी सक्छौँ भनेपछि राखेको हो त मलाई थाहा छ होइन। तर अब त्यसको लागि एक दुईवटा कुरा चाहिँ हामीले पनि राष्ट्रिय सहमति बनाउनु पर्ने चाहिँ भयो। अब ऊर्जा मन्त्रालय त्यो जलविद्युत उत्पादन गर्नको लागि सबैभन्दा अप्ठ्यारो त म राष्ट्रिय निकुञ्ज विभागलाई मलाई आरोप लागिराखेको छ। त्यो आरोप चाहिँ पत्रकार साथीहरूले लगाइरहनु भएको छ।
त्यस कारणले 15,000 मेगावाट बिजुली वन मन्त्रालयले एनडिसी पेस गरिसकेपछि त्यसको लागि नीतिगत रूपमा चाहिँ केही कुरो फुकाउनु परेन। कहाँ कहाँ छन् हाम्रा जलविद्युत हुने ठाउँ, त्यो खुल्दाखेरि आएका आलोचनाहरू हामीले खपिराखेका छौँ। यद्यपि त्यो आलोचना खपेर पनि हामीले एउटा मात्रै कुरो के हो भने हाम्रो फोसिल फ्युल हामीले 3.5 खरबभन्दा बढ्ताको हामी फोसिल फ्युल इम्पोर्ट गरिराखेका छौँ, जुन चाहिँ हाम्रो के अरे इमिसनको सबैभन्दा मुख्य स्रोत हो। त्यसलाई रिप्लेस गर्ने हाइड्रो पावर बाहेक अरू के छ साथीहरूले प्राग्मेटिक तरिकाले भन्नु पर्यो। त्यस कारणले त्यो कुरोलाई हामीले सपोर्ट गरौँ। अब ती कुराहरू चाहिँ कोपमा गएर भन्नु पर्दैन, हामीले यहीँ गर्ने हो, यहीँभित्र गर्ने काम गर्ने। यो कोपदेखि कोपसम्मका कुराले ज्यादै नै पीडित भयो। यो कोपदेखि कोपसम्म, कोपदेखि कोपसम्म, कोप र कोपका बिचका कुराहरू चाहिँ गरौँ, जुन चाहिँ हामीले नै गर्नुपर्ने छ।